दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा हामी चुनाव विशेष कुरा गरिरहेका छौँ। चुनावलाई लक्षित गरेर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसै क्रममा आज हामीसँग एकजना धेरै मानिसले आशा गरेका युवा हुनुहुन्छ, जो यति बेला चुनावमा होमिनु भएको छ, प्रदीप पौडेल, जो धेरै नेपालीको आशाको केन्द्र यति बेला तनहुँ जिल्ला नम्बर 2-1 बाट प्रदेश सभाको सदस्यमा निर्वाचन लडिरहनु भएको छ। उहाँसँग हामी संवाद गर्ने जमर्को गरिरहेका छौँ। के छ उहाँका योजनाहरू, के छ उहाँको लक्ष्यहरू, कस्तो छ चुनावी सरगर्मी, यसै बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
कस्तो भइरहेको छ चुनाव प्रचार?
अहिले त अब एकदमै गतिविधिहरू अगाडि बढेको छ। अब सबै वडाहरूमा जाने, टोल टोलमा जाने, जनताका बीचमा गएर आफ्ना भनाइहरू राख्ने, मतदातालाई आकर्षित गर्ने, मर्यादित ढङ्गबाट यस्तै गतिविधिहरू हामीले सञ्चालन गरिरहेका छौँ। प्रचार कार्यालयहरू खोल्ने, चाहिँ कोण सभाहरू गर्ने, पार्टी सङ्गठनलाई परिचालन गर्ने, चाहिँ यस्तै गतिविधिहरू चलिरहेको छ।
तपाईँहरू त युवा, अलिकति दूरदृष्टि लिएर पार्टीमा कुरा राख्नु भएन? अहिले त अलिकति बढी नै रक्षात्मक हुनु पर्यो नि काङ्ग्रेस, होइन? अस्तित्व जोगाउने गाह्रो गाह्रो बनाइरहेछ नि काङ्ग्रेसलाई, होइन देशभरमा अहिले?
होइन, मेरो विचारमा त्यस्तो परिस्थिति बन्छ भन्ने मलाई लाग्दैन। सुधार्नुपर्ने कुराहरू केही छन्, त्यो आफ्नो एउटा ठाउँमा छ। तर अहिले कस्तो देखिएको छ भने वाम चाहिँ गठबन्धन पछि एमाले एउटा ठुलो पार्टी हो, अर्को ठुलो पार्टी माओवादी सँगै मिलेपछि अब चाहिँ काङ्ग्रेसको कन्तबिजोग हुन्छ, काङ्ग्रेस एकदमै कमजोर भएर जान्छ भन्ने जुन खालको मान्छेको अनुमान अथवा गठबन्धन गर्ने पक्षले जुन प्रचार गर्यो त्यस्तो परिस्थिति छ भन्ने मलाई लाग्दैन। सबैतिर नेपाली कङ्ग्रेसका उम्मेदवारहरू एकदम उत्साहित ढङ्गबाट अगाडि बढ्नु भएको छ, आफ्ना विषयहरूलाई मतदाताको बीचमा लिएर जानुभएको छ, गतिविधिहरू पनि प्रभावकारी ढङ्गले अगाडि बढिरहेका छन्। अब टिकट वितरणको सन्तुलनमा, टिकट वितरणको सन्दर्भमा केही कमजोरीहरू अझै पनि देखिए, तर त्यसको बावजुद पनि पार्टीले जित्ने मुख्य कुरा हो। चाहिँ यो एउटा सैद्धान्तिक लडाइँ पनि हो, सैद्धान्तिक द्वन्द्व पनि हो भन्ने कार्यकर्ताले महसुस गरेर अहिले खास त्यत्रो ठुलो विद्रोहको परिस्थिति पनि छैन। चाहिँ नेपाली कङ्ग्रेसकै पक्षमा लहर भएको जस्तो पछिल्ला समयहरूमा देखिएको छ। र खास गरी 12 बुँदे सम्झौता गरिसकेपछि माओवादी पनि लोकतन्त्रका प्रति पूर्ण प्रतिबद्ध भएको भन्ने हामीलाई आम मान्छेहरूलाई लागेको थियो। यो वामपन्थीका नाममा कम्युनिस्टहरूको अलायन्स हुँदै गर्दा चाहिँ लोकतन्त्रको निष्ठामाथि नै प्रश्न चिन्ह खडा भएको हो कि एउटा आशंका।
तपाईँलाई मलाई बिचमै सोध्न मन लाग्यो, प्रचण्ड कमरेड पुष्पकमल दाहाल तपाईँको पार्टी सभापतिसँग मिलेर चुनाव प्रचारमा हिँड्दा तपाईँको पार्टीलाई समर्थन गरेर सरकार बनाउँदा लोकतन्त्रमाथि कुनै धावा बोलेको भएन। जब उहाँहरू एउटै गोत्र मिल्नुभयो त्यो बेला काङ्ग्रेस कमजोर हुनु पुग्यो, तपाईँहरूले लोकतन्त्रमाथि धावा भनिरहनु छ नि, उहाँहरूले त्यस्तो धावा बोले कि त्यति सुन्न पाइँदैन नि, होइन र?
होइन, तपाईँले नै भन्नुभयो एउटै गोत्र मिल्यो भनेर, होइन?
हजुर हजुर हजुर
खास कुरा त्यहाँभित्र छ कि काङ्ग्रेससँग मिलिरहेको माओवादी, काङ्ग्रेस त काङ्ग्रेस हो, कम्युनिस्ट होइन।
हजुर हजुर
अर्को कम्युनिस्ट पार्टीसँग किन मिल्न गयो? मतलब उहाँहरूको इमान्दारिता प्रतिबद्धता अझै पनि होला, तर आशंका गर्ने सक्ने ठाउँ देखियो, किनकि उहाँहरू कम्युनिस्ट अथवा वामपन्थी एलायन्स गर्नुभएको होइन।
हजुर हजुर।
त्यसले चाहिँ लोकतन्त्रप्रतिको निष्ठामा शङ्का गर्ने खालको परिस्थिति बन्यो। अब चाहिँ एउटा त प्रतिस्पर्धा हो काङ्ग्रेस र अहिले
होइन, मलाई फेरि बिचमै रोकेँ, कसरी उहाँहरू गोत्र मिल्यो, दाजुभाइहरू एक किसिमले दाजुभाइ हुनुहुन्थ्यो, मिल्नुभयो होला, कुन किसिमको दाजुभाइ हुनुहुन्थ्यो त्यो सिद्धान्तको कुरा हामी त्यतातिर नलागौँ, मिल्नुभयो, तर काङ्ग्रेसलाई यसमा किन लोकतन्त्रप्रति धावा बोले भन्ने लाग्यो? उहाँहरूले लोकतन्त्र हामी खतरा।
होइन, तपाईँले गोत्र किन मिलेको? कम्युनिस्ट भएर मिलेको हो नि, होइन?
हजुर,
कम्युनिस्टहरू लोकतन्त्रप्रति, कम्युनिजमप्रति इमान्दार कम्युनिस्टहरू लोकतन्त्रप्रति इमान्दार हुँदैनन् सैद्धान्तिक पक्षबाट हेर्दा, होइन?
होइन, उहाँहरूको घोषणापत्रमा कुनै लोकतन्त्रप्रति कुनै प्रश्न उठाउन छैन। उहाँहरू हामी यो देश जस्तो बन्छौँ, ऊ देश जस्तो बन्छौँ भन्नुभएको छैन। उहाँहरू चुनावी गठबन्धन गर्नुभएको छ।
होइन, मतलब संविधानप्रतिको निष्ठा त राजा फर्काउन चाहनेहरूले पनि व्यक्त गरिरहेका छन्, होइन? अब यो संविधानका मूलभूत विषयमा प्रश्न उठाइरहेकाहरूले पनि चाहिँ संविधानप्रति नै वफादारिता देखाएर अगाडि बढिरहेका छन्। त्यसैले मैले भने अब त्यो चाहिँ एकदमै लोकतन्त्रप्रतिको उहाँहरूको निष्ठा छैन, उहाँहरूले सम्पूर्ण कुरा उल्टाउन लाग्नु भएको होइन।
चाहिँ त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँहरूले डिफेन्स गर्ने कुरा हो। अहिले निर्वाचनमा हामी प्रतिस्पर्धा गरिरहेका छौँ। प्रतिस्पर्धा गर्ने सन्दर्भमा रचनात्मक आलोचना एकअर्काको गर्ने परिस्थितिलाई स्वाभाविक रूपमा लिनुपर्छ। उहाँहरूको गठबन्धन एलायन्स भनेको कम्युनिस्ट सिद्धान्तको जगमा हो। एउटा कम्युनिस्ट पार्टी अर्को कम्युनिस्ट पार्टीसँग मिलेको हो, हाम्रो टाउको दुखाइ भन्ने पनि होइन। उहाँहरू इमान्दारीपूर्वक कम्युनिस्ट विकासकै निम्ति नेपालमा लाग्नु भएको हो। यो चाहिँ वामपन्थी विचारलाई नै उहाँहरूले संस्थागत गर्न चाहनु भएको हो भने पनि त्यो उहाँहरूको कुरा हो। तर हामीले भन्ने कुरा के हो भने नेपाली कङ्ग्रेस बहुदलीय लोकतान्त्रिक व्यवस्थाप्रति निष्ठावान राजनीतिक पार्टी हो। यो यसको आदर्श मान्यता भनेको बहुदलीय लोकतन्त्र हो। त्यसकारणले हामीले त्यो बहुदलीय लोकतन्त्रलाई संस्थागत गरेको संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न चाहन्छौँ। अब यो चुनावी तालमेल मात्रै हो भने चाहिँ आफ्नो ठाउँमा छ, हैन। चुनावी तालमेल चाहिँ जित्नका निम्ति उहाँहरूले गर्नुभयो, हैन। धेरै सिट पनि उहाँहरूले त्यो तालमेल गरेका कारणले ल्याउँछु भन्ने उहाँहरूमा त्यो खालको आत्मविश्वास पनि होला, हैन।
होला।
तर चुनावपछि पार्टी एकता गर्ने, कम्युनिस्ट पार्टीहरूलाई मिलाउने, हैन, नेपालका सबै वामपन्थी चाहिँ घटकहरूलाई, विभाजित वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा राख्ने, अहिलेका लागि वामपन्थी विचारलाई सङ्गठित गर्न किन आवश्यक छ?
होइन,
कम्युनिस्ट विचारलाई सङ्गठित गर्न किन आवश्यक छ? लोकतन्त्र आइसकेको छ, हैन, बहुदलीय प्रतिस्पर्धालाई सुनिश्चित गरिएको छ। यस्तो बेलामा चाहिँ आफ्ना विचारहरू बोकेर चाहिँ जनताका बीचमा जान सकिन्छ। निर्वाचन कुनै पनि हालतमा जित्नुपर्छ, एकदम सिद्धान्त विचार कार्यक्रममै कम्प्रोमाइज गरेर जित्नुपर्छ भन्ने त छैन नि त। जनताले
तपाईँहरू नै नेकपा एमालेलाई नाम मात्रको कम्युनिस्ट पार्टी भन्नुहुन्छ, धेरै मानिसले भनेको सुनिन्छ, तपाईँहरूका नेताहरूले पनि। फेरि तिनै पार्टीहरू मिल्दा चाहिँ ओहो कम्युनिस्टहरू मिल्न लागे, ल आकाशै खस्छ कि भने जस्तो कता कता यो काङ्ग्रेसको विरुद्ध जनमत बढ्दैछ भनेर त्यो एउटा छटपटाट मान्दैनन् मानिसले।
होइन, हामीलाई कुनै त्यत्रो छटपटाहट भएको छैन, हैन। हामीले त खालि मिलेको कुरालाई मिलेको भनेर भनेका हौँ, हैन। मैले अघि नै भने रचनात्मक आलोचनाको कुरा प्रतिस्पर्धाको सन्दर्भमा हुन्छ। एउटा कम्युनिस्ट पार्टी अर्को कम्युनिस्ट पार्टीसँग मिल्यो, त्यो मिलेको कुरा हामीले भन्न नमिल्ने? साँच्चै कम्युनिस्ट सिद्धान्तकै जगमा उहाँहरू मिल्नु भएको हो भने उहाँहरूको लोकतन्त्रप्रति निष्ठा नहुन पनि सक्छ, किनभने कम्युनिस्ट आइडियोलोजीले लोकतन्त्रलाई त स्वीकार गर्दैन नि। त्यसकारण त्यो हामीले आशंका गरेको विषय हो, हामीले एउटा रचनात्मक ढङ्गबाट उहाँहरूमाथि उठाएको प्रश्न हो। उहाँहरूले डिफेन्स गर्ने, किन मिलेका हौँ भनेर त्यसलाई क्लियरिफाई गर्ने कुरा उहाँहरूको कुरा हो। तर हामीले भनिरहँदा एउटा एमाले भन्ने एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने कम्युनिस्ट पार्टी र अर्को माओवादी भन्ने कम्युनिस्ट पार्टी मिलेको कुरा सत्य हो नि, हामीले जबरजस्ती कुरा भनेको त होइन। त्यसैले निर्वाचनमा जनतालाई कन्भिन्स गर्ने सन्दर्भमा तथ्यहरू, प्रमाणहरू, चाहिँ तर्कहरू गरिने कुरालाई कसैले अस्वाभाविक रूपमा लिनुपर्छ भन्ने छैन। हामीलाई त एकदमै राम्रो भएको छ, हैन। हिजो माओवादीसँग मिलेर चितवनमा हामीले चुनाव लड्यौँ, त्यसको के हालत भयो? हामीले अघि अस्ति स्थानीय चुनावमा चाहिँ माओवादीसँग अथवा अरू कसैसँग मिल्ला त्यसको परिणाम राम्रो भएन। त्यसैले हामी एक्लै जाने कुरा, लोकतन्त्र प्रतिको प्रतिबद्धता निष्ठा देखाएर जनताका बीचमा प्रस्तुत हुने कुरा लाई नै चाहिँ कुराले नै हामीलाई राम्रो गर्छ। किनभने इतिहासमा हामीले यो विषयमा कहिल्यै पनि कसैसँग सम्झौता गरेका छैनौँ।
त्यही भएर तपाईँहरूले उहाँहरू मिले पनि ल ठिकै गर्यो भनेर आफ्नो बडप्पन देखाएको भए आफ्नो हाइट पनि त बढ्थ्यो कि।
होइन, हामीले कहाँनिर तपाईँहरू किन मिल्नुभयो भनेर खोचे थाप्न कहाँ गएका छौँ? उहाँहरू मिल्नुभयो, ठिक छ,
आउँछ नि श्रद्धेय नेताहरूको वक्तव्य आउँछ नि अनेक किसिमबाट
होइन, मिलेको भएको कुरा हामीले भनेको हो, होइन।
शङ्का गरेको
हामीले त्यो एलायन्सले स्थिरता कायम गर्दैन कि, त्यो पनि आशंका हामीले गरेका छौँ। किनकि संविधान प्रति प्रश्न उठाइसकेपछि फेरि पनि राजनीतिक शासन व्यवस्थाका बारेमा कुराहरू गर्नुपर्ने स्थिति हुन्छ। यति बेला हामीले चाहेको कुरा के हो भने संविधान जारी भयो, लागू हुने प्रक्रियामा गयो। अब यो संविधानले राजनीतिक शासन व्यवस्थालाई पूर्ण रूपमा लोकतान्त्रिक बनाउँछ, लोकतन्त्र अब कसैबाट नखोसिने स्थितिमा पुग्छ। अब राजनीतिक शासन व्यवस्थाका निम्ति हामीले फेरि लड्नु पर्दैन, अब हामी विकास चाहिँ समृद्धि स्थिरताको बाटोतिर हामी जान्छौँ। त्यसैले राजनीतिक आन्दोलनहरू अब गर्न जरुरी हुँदैन। हामीले भनिरहेको कुरा त त्यो हो नि। फेरि संविधानकै विषयमा प्रश्न उठाएर, लोकतन्त्रकै विषयमा प्रश्न उठाएर चाहिँ अगाडि बढ्ने हो भने त फेरि पनि स्थिरता प्राप्त नहुन सक्छ।
होइन। तपाईँको लोकतान्त्रिक गठबन्धनमा पनि त संविधानमै प्रश्न उठाउने राप्रपा जस्ता दलहरू, अन्य दलहरू पनि त छन्, आफूसँग मिल्दा ठिक अरूसँग मिल्दा बेठिक भनेर त्योभन्दा पनि त मैले फेरि पनि भने अलि नपच्ने हो कि मानिसलाई।
मतलब राप्रपासँगको एलायन्स हाम्रो त्यस्तो सहज भएन।
होइन, किनकि त्यसमा बाध्यता एउटा सन्दर्भ के हो भने प्रश्न ढङ्गले भन्दा जस्तै दुईटा पार्टीहरू मिले होइन, दुईटा पार्टीहरू मिलिसकेपछि उनीहरू एकदम बढी शक्तिशाली भए भन्ने चाहिँ मेसेज बाहिर आयो।
हजुर, बाध्यता भयो।
त्यसले पनि कहीँ कतै हाम्रो पार्टीलाई पनि प्रभावित पार्यो, होइन उनीहरू मिले हामी पनि मिल्नुपर्छ भनेर प्रयास डेफिनेटली भयो। हाम्रो पार्टीभित्र त्यो कुरा सही हो या गलत हो भनेर चाहिँ मत विभाजित छ। तर अब एकदमै जस्तै हामी 156 सिटमा चाहिँ हामी चुनाव लडेका छौँ होइन, 14 सिट मात्रै के अरे बाँकी 14 सिट मात्रै हामीले अरूलाई दिएको होइन। हामीले चाहिँ त्यत्रो ठुलो कम्प्रोमाइज गरेको अवस्था छैन। स्थानीय स्तरमा चाहिँ निर्वाचनमा परिणाम ल्याउनका निम्ति सहज हुन्छ भने चाहिँ हामीले अलिकति उदारता देखाएको अवस्था हो। तर चाहिँ संविधानप्रति उहाँहरूको निष्ठा होइन भने चाहिँ त्यो एकताको कुनै अर्थ रहँदैन, किनकि नेपाली कङ्ग्रेस यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न चाहन्छ। अब राजनीतिक स्थिरता सृजना गरेर विकास र समृद्धिको बाटोतिर हामी अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले संविधानप्रति नै प्रश्न उठाएर काङ्ग्रेससँग कुनै पनि शक्ति मिलेर जान सक्दैन।
तपाईँलाई कस्तो लाग्छ, कम्युनिस्टहरू एकजुट भएपछि नेपालमा कम्युनिस्टहरूको बहुमत आउँछ, मानिसहरू भन्छन् अझ दुई तिहाईको नजिक नजिक आउँछ भन्छन् नि, के लाग्छ तपाईँलाई अहिलेको यो गठजोडले गर्दा?
होइन, त्यो गठबन्धनको पक्षमा भएकाहरूले त्यसो भनिरहेका छन्।
होइन, बाहिरी मानिसहरूले पनि यसो अड्कल गर्दा अलि
होइन, त्यस्तो अब स्वतन्त्र ढङ्गले गरिएका सर्वेक्षणहरूमा त्यस्तो देखिएको छैन, जिल्लाहरूको माहौल हेर्दा त्यस्तो देखिएको छैन।
तैपनि स्थानीय निकायको निर्वाचनलाई हामी ठ्याक्कै मान्न त सक्दैनौँ, तैपनि त्यसको अलिअलि हो त भन्न सक्छौँ नि हामी, होइन?
होइन, स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचनमा आएको भोटको आधारमा परिणाम निकाल्न पनि मिल्दैन। 70 सालको चुनावमा आएको भोटको आधारमा परिणाम निकाल्न पनि मिल्दैन। यो एउटा दुई भाँडोमा चाहिँ दुध छ अनि अर्को भाँडोमा पनि दुध छ, अर्को भाँडोको दुध चाहिँ एउटै भाँडोमा खनाएको जस्तो सबै खनिँदैन। भनेको फरक फरक पार्टीको भोट चाहिँ एकै ठाउँमा मिलेपछि त्यो सबै भोट आउँछ भन्ने छैन। नेपाली जनता सबै राजनीतिक पार्टीसँग आबद्ध छैनन्। सही के हो गलत के हो उनीहरूले छुट्याउन जान्दछन्। त्यसकारणले हामीले उहाँहरूले कुनै बेला त्यो भोट ल्याउनु भयो होला। 64 सालमा माओवादी सबभन्दा ठुलो पार्टी भएको होइन, 70 सालमा त्यस्तो हालत किन भयो त? ए त्यो अघिल्लो चुनावमा त्यत्रो भोट ल्याउने, पछिल्लो चुनावमा त्यो दुर्गति किन भयो त?
होइन, त्यो भनेको त नेकपा एमाले दोस्रो दल थियो, अहिले स्थानीय तहको चुनावमा पहिलो दल हुन पुग्यो।
64 सालमा होइन, मतदाता सङ्गठित कार्यकर्ता होइनन्, त्यो कुरा मान्नु पर्यो नि।
हजुर,
उहाँहरूको सदस्यता लिएका मान्छे होइनन्, लेबी तिरेका मान्छे होइनन्। त्यसैले उहाँहरू मिलिदिनु भयो, उहाँहरूले मिलेर उम्मेदवार खडा गरिदिनु भयो। त्यसकारण त्यो छुट्टा छुट्टै हुँदा आएको भोट चाहिँ फेरि हाल भनेर कसैले हाल्दैन। ती मतदाता भनेका
तैपनि नजिक नजिक त पुग्यो होला नि त,
नजिक नजिकै पनि पुगिँदैन, तर केही भोट बढ्छ, 15-20% 25% भोट बढ्न सक्छ।
त्यो पनि त काफी हुन्छ नि विजय हुनलाई, होइन?
होइन, त्यो भोटले परिणाममा त्यत्रो ठुलो असर गर्दैन। मैले भने एमाले एक्लै हुँदा जति सिट ल्याउँथ्यो त्यसमा केही सिट थप्न सक्छ, माओवादी एक्लै हुँदा एकदमै कम सिट ल्याउँथ्यो त्यसमा अलिकति बढ्न सक्छ। तर तपाईँले भने जस्तो 2/3 त कुरै छोडिदिनुहोस्, बहुमत आउन पनि सम्भावना छैन, सम्भावना छैन।
तपाईँ बहुमत आउनु पनि सम्भावना छैन भन्नुहुन्छ। देशभरको रिपोर्टले के भन्छ? तपाईँहरूको त माथि केन्द्रीय कमिटीबाट आइरहन्छ होला कुराहरू। त्यो तपाईँले चुनावको मुखमा बहुमत आउनु सम्भव छैन भनिरहन छ कि त्यो आत्माबाट त्यो आवाज आउँदैन?
मैले अघि नै
मानिस त काङ्ग्रेसमै पनि अड्कल गर्नेले त ओहो भनेर एउटा तर्सनु पर्ने अवस्था छैन र?
केही तर्सनु पर्ने अवस्था छैन। मैले अघि नै भने कम्युनिस्ट पार्टीहरू मिले त्यसमा आश्चर्य मान्नुपर्ने कुरा छैन। हामी काङ्ग्रेस कम्युनिस्ट होइनौँ, हामीसँग आएर कोही कम्युनिस्ट मिल्न जरुर पनि छैन, हामीले त्यो मिल्नुपर्छ भन्ने आवश्यक पनि छैन।
होइन, मिलेन त्यो भने
त्यसैले यो ध्रुवीकरण हुनुपर्थ्यो, भयो होइन। यसलाई हामीले एकदम स्वाभाविक रूपमा लिएका छौँ। हामीले कम्युनिस्ट सिद्धान्तको जगमा उहाँहरू मिल्नु भएको हो भने जनतालाई प्रश्न कुरा गर्नुहोस्, फेरि रणनीतिक कुरा नगर्नुहोस्, नअल्मलाउनुहोस्।
उहाँका प्रश्न कुराहरू त घोषणापत्रहरू पनि त बुझ्ने हो नि, होइन? अहिले आधिकारिक भनेको त त्यो पनि त हो नि,
होइन, घोषणापत्र पनि रणनीतिक हुन सक्छ, होइन होइन।
होइन? भोलि जे पनि हुनसक्छ।
त्यस कारणले होइन, मुख्य गरी चाहिँ जस्तै नेपाली कङ्ग्रेस र माओवादी केन्द्र होइन, नेपाली कङ्ग्रेसको नेतृत्वमा 7 दल, माओवादी केन्द्र बीचमा चाहिँ 12 बुँदे सम्झौता भएको। त्यो बेलामा चाहिँ यो लोकतन्त्रप्रतिको चाहिँ निष्ठामा शङ्का गर्न आवश्यक छैन भनेर चाहिँ भनिएकोले हामीले सँगै अगाडि बढेको। त्यसको मूलभूत जग चाहिँ 12 बुँदे सम्झौताको मुख्य जग चाहिँ लोकतन्त्रप्रतिको प्रतिबद्धता थियो।
होइन? तर अहिलेको एकता चाहिँ साम्यवादी विचारसँग सहमत भएका राजनीतिक दलबीचको भएको छ र उहाँहरूले कम्युनिस्ट पार्टीहरूलाई एक गर्छौँ पनि भन्नुभएको छ, पार्टी एकीकरण गर्छु पनि भन्नुभएको छ। चाहिँ त्यस कारणले अब यी विषयहरूले यो पूर्ण एकदमै उहाँहरू त्यो बाटोमा गइसक्नुभयो भनेर मैले ठोकुवा गरेको होइन, आशंका गर्ने परिस्थिति देखिएको छ मैले भनेको।
अब देशभरको हामी फेरि नतिजातिर जाउँ, स्थानीय तहको निर्वाचनको नतिजा हेरौँ। धेरै धेरै ठाउँमा, थुप्रै ठाउँमा नेपाली काङ्ग्रेसको विपक्षै छ नतिजा। धेरै ठाउँमा अब हामीले अन्दाज गर्नु त अघिल्लो निर्वाचनलाई नै हो। नेपालको सुपरीक्षण एक किसिमले त्यो अन्दाज गरेको कुरा त्यति मिल्दैन, तैपनि पहिलाको मत सङ्ख्या हेर्दा नेपाली काङ्ग्रेसको पक्ष त्यति धेरै ठाउँमा जित्ने सम्भावना देखिँदैन। तपाईँले त होइन त्यस्तो हुँदैन भन्नुभएको छ, त्यस्तो लाग्छ, त्यस्तो होला?
होइन, तपाईँहरूले चाहिँ
तपाईँले भने जस्तो घुमन्ती मतदाता त त्यति धेरै छैन नि।
होइन, तपाईँले पहिला तथ्यहरूसँग जोडिएर चाहिँ निष्कर्ष निकाल्न जरुरी छ। पहिलो कुरा 70को चुनावमा त काङ्ग्रेस ठुलो पार्टी हो, होइन?
एकदमै
अहिले चाहिँ एमाले र माओवादी मिलेपछि काङ्ग्रेसभन्दा ठुलो 70को चुनावमा भयो भन्ने एउटा तर्क हो, होइन? त्यसपछि तपाईँले अहिले स्थानीय तहको निर्वाचनको कुरा गर्नुभयो, त्यहाँ चाहिँ प्रमुखको अथवा मेयरको सङ्ख्या एमालेको हाम्रोभन्दा बढी हो, तर पपुलर भोट चाहिँ एमालेको भन्दा काङ्ग्रेसको बढी हो।
बढी हो।
पपुलर भोटको तथ्याङ्क हेर्ने हो भने
तपाईँले पपुलर भोट कसरी भन्नुहुन्छ?
होइन होइन,
सहर बजारमा एक किसिमले एउटा नारा के हो भने सहर बजारमा नेकपा एमाले जितेको छ धेरै ठाउँमा।
टोटल भोट जति छ नि खसेको मतमा बढी मत काङ्ग्रेसले ल्याएको छ एमाले भन्दा, होइन?
हजुर हजुर
तथ्य यो हो, मैले तपाईँ काङ्ग्रेस भएर मैले दाबी गरेको होइन।
हजुर।
सिट सङ्ख्या एमाले जितेको छ, तर पपुलर भोट पर्सेन्ट हुन्छ नि, त्यो टोटल खसेको भोट चाहिँ बढी एमाले भन्दा काङ्ग्रेसले ल्याएको प्राप्त गरेको छ, होइन? त्यस कारणले पनि त्यही निर्वाचनसँग जोडेर हेर्दा पनि त्यस्तो अत्तालिने परिस्थिति छैन, होइन? अब जहाँसम्म स्थानीय तहको निर्वाचनमा दुईटा पार्टीले प्राप्त गरेको मत डेफिनेटली काङ्ग्रेसको भन्दा बढी छ। मैले अघि नै भने एउटा भाँडोको दुध अर्को भाँडोमा खन्याउँदा सबै दुध खनिए जस्तै भोट खनिँदैन।
फेरि दुई चार थोपा पोखिएला, तर भाँडो ठुलो छ भने त अट्छ नि त।
दुई चार थोपा होइन चाहिँ
तपाईँले कम्युनिस्टको भोट काङ्ग्रेसतिर आउँछ अनुमान गर्नुहुन्छ?
होइन, मैले भने मतदाता सङ्गठित सदस्य होइनन्, पार्टीले आह्वान गर्दैमा चाहिँ भोट हालिदिँदैनन्, उनीहरूको कार्यकर्ता होइनन्। मैले अघि नै भने केही सिट बढ्छ, त्यो केही सिट मात्रै हो,
तपाईँले कम्युनिस्टहरूमा अहिले अन्तर्घातको सम्भावना देख्नुहुन्छ मतदाताहरू बिचमा?
होइन? व्यवस्थापनको विषयमा चाहिँ काङ्ग्रेसमा भन्दा उहाँहरूमा धेरै ठुलो चाहिँ समस्या छ।
हामी पत्रकारको रूपमा गाउँ डुल्दा त हिजो काटाकाट गरेका ती कम्युनिस्ट कार्यकर्ता पनि आज टाँसिएर बसेका छन्, काङ्ग्रेसलाई हराउनुपर्छ भनेर मिलेर बसेका छन्। त्यो पनि एउटा त्यो पार्टीलाई ऊर्जा हो कि काङ्ग्रेसलाई यो अशुभ सङ्केत हो कि जस्तो त्यो लाग्छ क्या हामीलाई,
मतलब होइन, अब उहाँहरूमा चाहिँ के अरे व्यवस्थापनको समस्या छ भनेर त्यसको फाइदा हामीलाई हुन्छ भनेर हामी बसेका पनि छैनौँ, होइन?
होइन हुन पनि सक्छ।
हामी बसेका पनि छैनौँ। जब दुईटा पार्टी मिलेर चाहिँ क्यान्डिडेटै उहाँहरूले डिक्लेयर गरिसक्नुभयो, निर्वाचनमा उहाँहरूसँगै गइसक्नुभयो, त्यसैले त्यस्तो अन्तर्घात हुन्छ भनेर हामीले चाहिँ हाम्रो पक्षमा परिणाम आउँछ भनेर पर्खेर बसेका पनि छैनौँ। सानातिना समस्याहरू हामीभित्रै पनि छ, उहाँहरू दुईटा पार्टी मिलेको त्यहाँ पनि सबै समस्या निप्टारा भयो भनेर भन्न सकिने स्थिति छैन। तर तपाईँले भन्नुभयो जस्तै त्यसको आधारमा परिणाम आउँछ, हामीलाई फाइदा हुन्छ भनेर हामीले भनिरहेका छैनौँ। हामीले हाम्रा कुरा गर्ने हो, हाम्रा कुरा गरेर निर्वाचनमा हामी गएका छौँ। जति सक्दो अझ हामी कम्युनिस्टहरू मिले, दुईटा पार्टी मिले, त्यसकारण चुनौती छ भनेर अझ बढी प्रभावकारी ढङ्गले आफ्नो व्यवस्थापन मिलाइरहेका छौँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ प्रदीप पौडेल, जो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, एउटा आशा लाग्दो युवा नेता हुनुहुन्छ। उहाँ यति बेला चुनावी दौडमा हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ। तनहुँ जिल्ला क्षेत्र नम्बर 2 को 1 नम्बरबाट प्रदेश सभाको सदस्य उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामी संवाद गरिरहेका छौँ। एकैछिन विश्रामको पालो। हामी कार्यक्रम संवादमा छौँ। कार्यक्रम संवादमा प्रदीप पौडेल हुनुहुन्छ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, एउटा आशा लाग्दो युवा व्यक्तित्व जसले नेपाली काङ्ग्रेसमा एउटा वैचारिक विचार व्यक्त गर्ने युवाको भूमिका खेलिरहनु भएको छ र यति बेला उहाँ चुनावी मैदानमा हुनुहुन्छ। तनहुँ जिल्ला क्षेत्र नम्बर 2बाट प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ, क्षेत्र नम्बर 2 को 1बाट। धेरै भयो मानिसले प्रजातन्त्र आएपछि नेपाली काङ्ग्रेसलाई भोट दिएका, अहिले पनि कहिलेकाहीँ प्रश्न सुनिन्छ, तपाईँका विपक्षीहरूले नि भन्नुहुन्छ पटक पटक नेपाली काङ्ग्रेसलाई भोट दियो, अब पनि कति दिने, के भएर?
होइन,
नेपाली काङ्ग्रेसले लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, 7 सालदेखि लड्यो, बीपीको पार्टी, त्यही भनेर भोट दिइरहने कि अझै अझै आशामा भोट दिइरहने
मतलब होइन, एउटा केही सकारात्मक पक्षहरू नेपाली कङ्ग्रेससँग जोडिएका केही विषयहरू छन्।
छन्,
जस्तै 64 सालको संविधान सभाले संविधान दिन सकेन, 70 सालको संविधान सभाले संविधान दिन सक्यो। अन्तर के मात्रै थियो भने 64मा काङ्ग्रेस कमजोर थियो, 70मा काङ्ग्रेस पहिलो पार्टी थियो। नेपाली समाजलाई समन्वय गर्ने, नेपाली राजनीतिलाई समन्वय गर्ने काम काङ्ग्रेसले गरेको। बहुदलीय लोकतान्त्रिक व्यवस्था को अनुकूलको शासन पद्धति हुनुपर्छ भनेर नेपाली समाजमा पहिले बहस काङ्ग्रेसले गरेको। राजनीतिक शासन व्यवस्था, लोकतान्त्रिक शासन व्यवस्था ल्याउने सबै क्रान्तिको नेतृत्व काङ्ग्रेसले गरेको। युद्ध गरेर, जनयुद्ध गरेर सबैभन्दा बढी काङ्ग्रेसलाई क्षति पुर्याएको माओवादीलाई शान्तिपूर्ण आन्दोलनमा ल्याउने काम पनि काङ्ग्रेसले
सरकार ल्याउने काम पनि गर्यो।
गरेको। यी काङ्ग्रेसका सकारात्मक पक्षहरू हुन्। यो राजनीतिक पक्ष सँगसँगै विकास समृद्धिसँग जोडिएका मुद्दाहरूमा नि काङ्ग्रेसले नगरेको होइन। 47 सालमा यो देशको चाहिँ बजेट जम्मा 12 अरबको थियो, आज यो देशको बजेट 700 अरबको पुगेको छ। यसमा काङ्ग्रेसको भूमिका छैन भनेर भन्न मिल्दैन। तर नियमित प्रक्रिया सँगसँगै अब अरू कुरा नियमित प्रक्रिया भएन, होइन, यो चाहिँ नियमित प्रक्रिया हो, यसमा काङ्ग्रेसको योगदान छैन भनेर भन्न मिल्दैन।
कति त नियमित प्रक्रिया पनि हुनु भन्न मिल्दैन।
तर यसो भनिरहँदा सबै कुरा एकदमै सन्तुष्ट हुने गरी जति हुनुपर्थ्यो त्यो सबै हुने गरी भएको छ भनेर म आफै भनिरहेको छैन।
हो, त्यही असन्तुष्टि अहिले पोखिन्छ कि भन्ने डर लाग्दैन?
होइन, मतलब यस्तो टेस्ट गर्ने सन्दर्भमा, निर्वाचनमा भोट लिने सन्दर्भमा त काङ्ग्रेसले मात्रै लिएको छैन, अरू पार्टीले पनि लिएका छन्।
सरकार त बढी काङ्ग्रेसले चलाएको छ।
होइन, अरू उसको के अरे माओवादी नै पनि निर्वाचनको माध्यमबाट पहिलो पार्टी भएर चाहिँ 64 सालको संविधान सभाको निर्वाचनपछि सरकारकै नेतृत्व गरेको।
तपाईँहरू त 28-30 वर्ष सिक्नुभयो, माओवादी त 2-4 महिनामा सरकारमा उहाँहरू आफ्नो प्रयोगै असफल भयो।
होइन, मतलब त्यो छोटो समयमा झन् असफल भएको प्रमाणित भएको पनि अवस्था छ। त्यसैले मेरो विचारमा फेरि पनि समन्वयकारी राजनीति नेपालमा आवश्यक छ, मध्यमार्गी बाटो नेपालमा फेरि पनि आवश्यक छ। अतिवादले नेपाललाई कहीँ पनि पुर्याउँदैन। त्यसकारण राजनीतिक स्थिरता कायम गर्ने सन्दर्भमा फेरि पनि नेपाली कङ्ग्रेसको भूमिका नै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
होइन, मैले नेपाली काङ्ग्रेसको भूमिका प्रभावकारी हुँदैन भन्न खोजिरहेको होइन, तैपनि 46 सालदेखि पटक पटक सरकार चलाउनु भयो, तैपनि जुन हुनुपर्ने काम भएको छ हो। 7 सालमा प्रजातन्त्र ल्याउन नेपाली काङ्ग्रेसले लडेको छ, रगत बगाएको छ, 46 सालमा गरेको छ, 62-63को आन्दोलन, सबै कुरामा नेपाली काङ्ग्रेस अग्रभागमा छ, अग्रणी भूमिकामा छ। तर देश विकासको कुरामा त्यति त्यति काङ्ग्रेसले गर्यो भनेर मत माग्न जान सक्ने अवस्था छैन।
होइन, मतलब हामीले त्यो मतै माग्न जान नसक्ने एकदमै असफल भएको प्रमाणित भएको अवस्था पनि होइन। विकासका सन्दर्भमा पनि कामहरू नभएका होइनन्, तर मैले भने जति हुनुपर्थ्यो त्यति भएको छैन। समग्र नेपाली राजनीतिले नेपाली समाजलाई आशावादी बनाउन सकिरहेको छैन। त्यो काङ्ग्रेसको सन्दर्भमा मात्रै होइन, अरू पार्टीको सन्दर्भमा पनि त्यो प्रश्न उठिरहेकै छ। त्यसकारण अब मुख्य कुरा चाहिँ संविधान का पूर्ण रूपमा कार्यान्वयन गरेर मुलुकलाई स्थिरताको बाटोतिर लाने र चाहिँ नेपालमा चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने, चाहिँ आर्थिक विकास गर्ने, समृद्धिको बाटोतिर जाने मुद्दाहरू चाहिँ प्राथमिकतामा पर्नुपर्छ। फेरि पनि राजनीतिक विषयमा, राजनीतिक शासन पद्धतिका विषयमा अल्मलिने स्थिति भयो भने हाम्रो आवश्यकता जे हो त्यो प्राथमिकतामा पर्न सक्दैन। अब एउटा आशा गर्ने ठाउँ के हो भने निर्वाचन, चरणबद्ध निर्वाचनहरू हुँदै गएपछि संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ। यी सबै निर्वाचनहरू सम्पन्न भएपछि संविधानमा व्यवस्था भए अनुसारका कानुनहरू बन्छन्। त्यो कानुनहरूको परिभाषा, कानुनहरूलाई परिभाषित गर्ने कामहरू हुन्छ। संविधानले व्यवस्था गरे अनुसारको संरचनाहरू बन्छन्। त्यसैले पूर्ण लोकतान्त्रिक पद्धति नेपालमा संस्थागत हुन्छ। त्यसपछि राजनीतिमा विकास र समृद्धिका मुद्दाहरूका आधारमा प्रतिस्पर्धा हुने वातावरण बन्छ। मैले मेरो क्षेत्रलाई यस्तो बनाउँछु, मैले मेरो प्रान्तीय क्षेत्रलाई यस्तो बनाउँछु, हाम्रो पार्टीले हाम्रो यो प्रान्तलाई यस्तो बनाउँछ, देशलाई यस्तो बनाउँछ। रोजगारी सिर्जना गर्न जरुरी छ, होइन? यो एउटा सिद्धान्त भयो। तर बेरोजगारीको अन्त्य गर्न रोजगारी सिर्जना गर्ने कसरी हो त? त्यसको एउटा योजना आउनु पर्यो नि, होइन?
यहाँ चाहिँ विकासको पूर्वाधार निर्माण गर्न जरुरी छ, यो एउटा सिद्धान्त भयो। विकासको पूर्वाधार निर्माण गर्ने कसरी त, हैन? जल सम्पदाको प्रयोग गर्न जरुरी छ, यो एउटा सिद्धान्त भयो। प्रयोग गर्ने कसरी त? मतलब यो यस्ता विषयहरू राजनीतिक स्थिरतापछि राजनीतिक प्रतिस्पर्धामा मुद्दा बन्छन्। काङ्ग्रेसले यस्तो विकासका समृद्धिका बारेमा राम्रो मुद्दा ल्यायो भने काङ्ग्रेसले अरूलाई जित्न सक्छ। काङ्ग्रेसले भन्दा राम्रो मुद्दा अरू कसैले ल्यायो भने काङ्ग्रेसलाई अरूले जित्न सक्छन्। त्यसैले मुख्य गरी अहिले हामीले चुनाव लडिरहेका छौँ। चुनाव लड्दा हाम्रो मुख्य विषय, म प्रान्तमा चुनाव लडिरहेको छु, हैन? प्रान्तमा चुनाव लड्दै गर्दा 4 नम्बर प्रान्त कस्तो बन्ने त? 4 नम्बर प्रान्तभित्रको बेरोजगारीको समस्या कसरी हल गर्ने? एकदमै धेरै सम्भावना भएको यो प्रान्त हो, नेपालकै धनी प्रान्त।
हामी तपाईँको चुनाव क्षेत्रतिर कुरा गर्न जान खोज्दै थिएँ म। हामी आशा गर्छौँ मैले सोधेका प्रश्नहरू नेपाली जनताका प्रश्न हुन सक्छन्, नेपाली काङ्ग्रेसले त्यसतर्फ अगाडि बढ्छ, त्यसतर्फ अगाडि बढेर देश विकासमा अझै सक्रिय भूमिका खेल्छ भन्ने हामी आशा गर्छौँ। अब तपाईँको क्षेत्रको चुनावको कुरा गरौँ। तपाईँ तनहुँ जिल्लाको क्षेत्र नम्बर 2 को प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ, क्षेत्र नम्बर 2 1बाट। कस्तो रहेछ क्षेत्र? क्षेत्र डुल्नुभयो, पहिला पनि तपाईँकै गाउँ हो, कस्तो रहेछ क्षेत्र विकास निर्माणको सवालमा?
होइन, हामी कहाँ कामहरू धेरै भएको छैन। साबिकको 3 नम्बर क्षेत्रमा चाहिँ धेरै विकास निर्माणका पूर्वाधारहरू बनेको अवस्था छैन। प्रशस्त सम्भावनाहरू भएर पनि त्यसलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। स्थानीय जनताको मतदाताको माग चाहिँ खानेपानीको समस्या पुरा गरिदिनुपर्छ भन्ने छ। घर अगाडिको बाटोमा पुरै धुलो उड्छ, एउटा गाडी गुड्यो भने त्यो धुलो उड्ने स्थिति अन्त्य गर्नुपर्छ भन्ने छ। त्यसपछि बेरोजगारीको समस्या हल हुनुपर्छ भन्ने छ। 3 फेजको लाइन चाहियो। अहिलेको त्यो जुन विद्युत प्रवाह भइरहेको छ त्यो अपुग भयो। एउटा सामान्य राइस मिल राख्न पनि यो चाहिँ विद्युत क्षमताले पुगेन भन्ने छ। अब हामीलाई पोखरासँग जोडिदिनु पर्यो, पोखरासँगको चाहिँ हाम्रो सम्पर्क सहज हुनु पर्यो भन्ने छ। चाहिँ पोखरामा आउने पर्यटकहरू हाम्रो क्षेत्रसम्म, हाम्रो घरसम्म, हाम्रो गाउँसम्म आउने स्थिति बनाइदिनु पर्यो भन्ने छ। त्यसैले त्यहाँ चाहिँ धेरै आकाङ्क्षाहरू छन्, तर त्यसलाई हाम्रो राजनीतिले सम्बोधन गर्न सकिरहेको छैन।
तपाईँले के चुनावमा हिँड्दा यी थुप्रै कुराहरू भन्नुभयो नि, यी सब गर्छु पुर्याउँछु नि बाचा गर्नुपर्छ?
होइन, बाचा भनेको अब म एकदम यहाँको बेरोजगारी सम्पूर्ण रूपमा हल गरिदिन्छु, मैले त्यस्तो भनिरहेको छैन। मेरो साथी आज दुबईमा छ, मलेसियामा छ, मेरो भाइ कतारमा छ, होइन? चाहिँ उनीहरूले त्यहाँ एकदमै धेरै दुःख गरिरहेका छन्। उनीहरूको त्यो रहर होइन, परिवारलाई छोडेर, सानो बच्चालाई छोडेर, श्रीमती र आमालाई छोडेर त्यहाँ जाने कसैको पनि रहर थिएन। तर त्यही काम मेरो समाजमा किन गर्न उनीहरू सक्दैनन्? त्यो काम गर्ने वातावरण यहाँ किन छैन? अब बेरोजगारीको समस्या हल गर्नका निम्ति हामीले सूत्रबद्ध कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। अघि नै मैले भने, हामीले चाहिँ नेपाली कङ्ग्रेसको घोषणापत्रभित्र 10 वर्षभित्र 32 लाख पर्यटक भित्र्याउँछौँ भनेर हामीले भनेका छौँ। राजनीतिक स्थिरता कायम गरेर नेपाललाई संसारव्यापी प्रचार गरेर,
यति बेला मैले तपाईँलाई रोकेँ,
मैले योसँगै जोड्दैछु, हामीले 32 लाख पर्यटक जाने कहाँ हो त? पोखरा। 32 लाख पर्यटक मध्ये 30 लाख पर्यटक पोखरा जान्छन्। अनि पोखरासँग हामीले लिन सक्ने सुविधा गोर्खाले लिन सक्दैन, पाल्पाले लिन सक्दैन, त्योभन्दा टाढा त हामी नजाउँ। तर हामीसँग त्यो सुविधा छ। 32 लाख मध्येमा 3 लाख हाम्रो क्षेत्रमा खुलेका होटलहरूमा बस्न आयो भने पनि त हाम्रो बेरोजगारीको अवसर त सिर्जना हुन्छ। यही मादी नदीमा एउटा ड्याम बनाएर, एउटा बाँध हालेर हामीले यो मादीमा एउटा ताल बनायो भने त्यो फेवा तालभन्दा सानो हुँदैन। आज फेवा तालै चाहिँ हेर्नलाई कति पर्यटक पोखरा जान्छन्, त्यहाँ कति होटल खुलेको छ, त्यहाँ अरू कति व्यवसायहरू चलेको छ। हामीले अर्को फेवा ताल यहाँ मादीमा बनायो भने हाम्रो यहाँ दमौलीमा भएका सबै घरमा होटल खोल्दा पनि यहाँ चाहिँ आउने पर्यटकहरू बस्ने ठाउँ पुग्दैन। रोजगारीको अवसर त अब त्यसरी सिर्जना गर्ने हो नि।
तपाईँलाई म बिचमै रोकेर अघि सोध्न खोजिरहेको थिएँ, तपाईँ नेपाली काङ्ग्रेसको घोषणापत्र लिएर मतदाताको घर दैलोमा जाँदै हुनुहुन्छ कि तपाईँका पनि केही प्रदीप पौडेलका केही विचारहरू एड गरेर जाँदै हुनुहुन्छ जोडेर?
होइन, मेरो प्रदेशमा नेपाली कङ्ग्रेसको घोषणापत्रमा मेरो प्रदेशमा ठ्याक्कै जोडिएर कुनै पनि कुरा उल्लेख छैन केन्द्रले प्रकाशित गरेको घोषणापत्रमा। त्यसैले अब केन्द्रको राष्ट्रिय एजेन्डाको सन्दर्भमा त म नेपाली कङ्ग्रेसकै घोषणापत्र बोकेर जाने हो, तर स्थानीय घोषणापत्र हामीले छुट्टै बनाएका छौँ, हामीले प्रतिबद्धता पत्र छुट्टै बनाएका छौँ।
यो सबै कुरा कोरला नाकासँग जोडिएपछि चाहिँ चीनबाट सामान ल्याएर हामीले प्रयोग गर्ने होइन, यहाँको सामानलाई चीन पुर्याएर बेच्ने हो। त्रिवेणी नाका खुलेपछि भारतबाट सामान ल्याएर मात्रै हामीले यहाँ प्रयोग गर्ने होइन, यहाँका सामान पनि भारत लान कोसिस गर्ने हो, होइन? 4 नम्बर प्रान्त चाहिँ कोरलासँग जोडिँदै गर्दा, त्रिवेणीसँग जोडिँदै गर्दा त्यो बन्ने बाटो, Kaligandaki corridor, Seti corridor, Shaligram corridor, त्यो सबै हाम्रो क्षेत्रबाट बन्ने हो। त्यो अवसर हामीलाई छ, हामीले त्यो अवसरको उपयोग गर्न सक्नुपर्छ, होइन? हामीले 5 वर्षभित्र त्यो हाम्रो सबै क्षेत्रलाई विद्युतीकरण गर्नेछौँ। हामीले त्यहाँ उत्पादन हुने जलविद्युत, त्यहाँको जलविद्युत परियोजनाबाट उत्पादन हुने बिजुली पहिला हामीले प्रयोग गर्न पाउनुपर्छ। हामीलाई हाम्रो प्रयोग गर्ने क्षमता अनुसार प्राप्त गरेपछि बाँकी रहेको मात्रै अन्त दिनुपर्छ, होइन? त्यसपछि हाम्रो कृषिमा प्रशस्त सम्भावना छ। हाम्रो 2 नम्बर क्षेत्र, तनहुँको 2 नम्बर क्षेत्र 75% भूमि चाहिँ वन जङ्गलले ढाकिएको छ, 2 नम्बर।
2 नम्बर।
तर त्यहाँ सबै राम्रा रुखहरू छन् भन्ने छैन, झाडी मात्रै भएको जङ्गल पनि छ। अब हामीले त्यो झाडी सफा गरेर राम्रा रुखहरू हुर्काउन जरुरी छ। अहिले हामीले जहाँबाट खानेपानी ल्याएर, जुन मूलबाट पानी ल्याएर खाइरहेका छौँ, 10 वर्षपछि त्यो मूल सुक्छ। अब त्यसको वैकल्पिक व्यवस्थाका बारेमा हामीले अहिले बहस गर्न जरुरी छ।
तपाईँ सूक्ष्म रूपमा सोच्दै हुनुहुन्छ कि एक किसिमले कसैले सुनको टुक्रा बनाउँछु भन्ने, कसैले स्मार्ट सिटी बनाउँछु भन्ने अनेक कुरा गरिरहनु भएको छ नि। त्यो कुरा गरिरहनु भएको छ कि तपाईँले सूक्ष्म रूपमा गाउँको कुरा बुझेर, गाउँका मतदाताको कुरा बुझेर, उनीहरूको मर्का बुझेर ती कुरालाई हल गर्छु, ती कुरालाई राम्रो बनाउँछु र त्यतातर्फ ध्यान दिएर गर्दै गरिरहनु भएको छ
होइन, पहिलो कुरा योजना हुनुपर्छ। योजना भएपछि मात्रै कार्यान्वयन गर्ने हो। तपाईँले मैले भनिरहेका कुराहरू सूक्ष्म रूपमा बुझे अनुसारको छन् छैनन् भन्ने कुरा चाहिँ यो मेरो अन्तर्वार्ता सुनिरहनुभएका श्रोताले महसुस गर्ने, दर्शकले महसुस गर्ने कुरा हो।
त्यो ठाउँका दर्शकले।
तर अहिले हामीहरूको समस्या के हो भने कतिपय ठाउँमा खानेपानी नै पुगेको छैन, पुगेको ठाउँमा पर्याप्त पुगेको छैन, पर्याप्त पुगेको ठाउँमा 10 वर्षपछि त्यो ती अहिलेको पर्याप्तता कायम रहँदैन। यो अब यो हामीहरूकाको खास समस्या हो। बिजुली पुगेको ठाउँमा थ्री फेजको पुगेको छैन अथवा आवश्यकता अनुसार पुगेको छैन, कतिपय ठाउँमा पुग्दै पुगेको छैन। बाटो खनिएको छ, डोजरले बाटो खनेको छ, होइन? त्यो खनेको बाटोमा एउटा गाडी गयो भने त्यो यति धेरै धुलो उडाउँछ कि बाटोको छेउको घरमा बस्ने मानिसहरूको अवस्था कस्तो होला। त्यसैले हामीले के भनेका छौँ भने 5 वर्षभित्र खानेपानीको समस्या हामीले हल गर्नेछौँ। विद्युतीकरण नभएका ठाउँहरूमा विद्युतीकरण पुर्याएर 2 नम्बर क्षेत्रलाई उज्यालोमा परिणत गर्नेछौँ। चल्तीका बाटा जहाँ गाडी चल्छन् ती बाटाहरूलाई 5 वर्षभित्र कम्तीमा ग्राभेल गर्नका निम्ति हामीले कोसिस गर्नेछौँ। हाम्रो क्षेत्रमा जलविद्युत उत्पादनको सम्भाव्यता अध्ययन गरेर सम्भावना भएका सबै ठाउँबाट जलविद्युत उत्पादन गर्नका निम्ति हामीले पहल गर्नेछौँ। कृषिको सम्भावनालाई हामीले प्रयोगमा ल्याउने कोसिस गर्नेछौँ। हाम्रो घोषणापत्रमा जे लेखिएका छन् ती सबै कुरालाई हामीले लागू गर्नेछौँ। हामीले यी सबै विषयहरू प्रस्तुत गरेका छौँ। हामीले स्वास्थ्य चौकी नभएका ठाउँमा स्वास्थ्य चौकी राख्नका निम्ति हामी लागि पर्नेछौँ। यिनै मुद्दा लिएर हामी अगाडि बढिरहेका छौँ। र मेरो उमेरको हिसाबले पनि, मेरो पार्टीको हिसाबले पनि म अन्तिम पटक चुनाव लडेको त होइन।
त्यही भएर मैले
अहिले हुनै नसक्ने कुरा गर्ने अनि 5 वर्षपछि केही नै नगरिकन चुनाव लड्न आउँदा त मलाई कसैले भोट दिँदैन। त्यसैले गर्ने कुरा मात्रै हामीले भनेका छौँ र यो कुरा गरिछाड्छौँ। इच्छा शक्ति हुनुपर्छ, नगर्ने होइन।
तपाईँ
कुनै सार्वजनिक पद धारणा नगरेर पनि भूकम्प आउँदा करोडौँको राहत लिएर म त्यहाँ गएको थिएँ। त्यहाँ करोडौँको पुल मैले एक्लै मेहनत गरेर, प्रयास गरेर, आफ्नो पहुँचलाई प्रयोग गरेर त्यहाँ हालिएको छ। दसौँ दर्जनौँ खानेपानी योजनाहरू घन्टौँ 3 घन्टा 4 घन्टा लागेर एक गाग्री पानी लिन जानुपर्ने परिस्थिति थियो महिलाहरूको। त्यो परिस्थितिको अन्त्य गर्ने काम हामीले थुप्रै ठाउँमा गरेका छौँ। तर मैले आजसम्म कुनै सार्वजनिक पद धारणा गरेको छैन। म सांसद पनि होइन, मन्त्री पनि होइन। मैले आफ्नो पहुँचलाई प्रयोग गरेर थुप्रै कामहरू गरेका त्यहाँ उदाहरणहरू छन्। त्यसैले भोलि जनताको म्यान्डेट लिएर गइसकेपछि थुप्रै कामहरू गर्न सकिन्छ। हामीसँग प्रष्ट दृष्टिकोण छ, 4 नम्बर प्रान्तलाई कस्तो बनाउने, हाम्रो प्रान्तीय क्षेत्रलाई कस्तो बनाउने, सङ्घीय क्षेत्रलाई कस्तो बनाउने। हामी एउटा चित्रका साथ निर्वाचनमा गएका छौँ। त्यसलाई हामीले कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन स्वार्थी भएर हेर्दा अर्को चुनाव जित्नका लागि पनि हामीले कार्यान्वयन गर्नुपर्छ।
हामी सकारात्मक छौँ, तपाईँहरूले बोलेका कुरा पुरा गर्नुहुन्छ भने हामी पटक पटक विश्वास गर्दै आएका छौँ, यसपटक पनि विश्वास गर्छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। तपाईँको प्रतिद्वन्द्वी हुनुहुन्छ बिना विभागीय मन्त्री आशा खनाल, कस्तो पाउनुहुन्छ आफ्नो प्रतिस्पर्धी अहिले?
होइन, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँको राजनीति आफ्नो प्रकारको छ। हामी फरक फरक पृष्ठभूमिका मान्छे हौँ, फरक फरक मान्यताका मान्छे हौँ। त्यसकारण उहाँले पनि आफूलाई प्रस्तुत गर्नुभएको छ। म चाहिँ एउटा मर्यादित ढङ्गले प्रतिस्पर्धालाई अगाडि बढाउन चाहन्छु। व्यक्तिगत टीका टिप्पणी आलोचनाको कुरा भन्दा पनि हामी चाहिँ समृद्धिका योजनाका बारेमा, विकासका योजनाका बारेमा प्रतिस्पर्धा गरौँ, हैन। उहाँ चाहिँ एकपटक भूमिकामा पुगिसक्नु भएको छ, हैन, सांसद भइसक्नु भएको छ, मन्त्री भइसक्नु भएको छ। उहाँले आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ, जनताले पनि त्यसको मूल्याङ्कन गरेका छन् होला। तर त्यसो भनिरहँदा म फेरि पनि के आग्रह गर्न चाहन्छु भने यो त जनताको मन जित्ने कुरा हो। मैले मेरा कुरा राखेर मन जित्ने कोसिस गर्छु, उहाँले उहाँका कुरा राखेर मन जित्ने कोसिस गर्नुभयो होला। जनताले जसलाई पत्याउँछन् त्यसले जित्ने हो। त्यसकारण यो व्यक्तिगत तिक्तताको कुनै कुरा पनि होइन, प्रक्रियाभित्र हामीले प्रतिस्पर्धा गरेको विषय हो। म के आग्रह गर्न चाहन्छु भने निर्वाचन जितेर म चाहिँ निर्वाचन जिते भनेर देखाउनका निम्ति मात्रै म निर्वाचन लडिरहेको छैन। म निर्वाचन लड्दैछु, जितेपछि मैले यसो गर्छु भनेर मैले प्रष्ट ढङ्गले भनेको छु। म जनताको सेवक बन्नका निम्ति मैले निर्वाचन लडेको, जनताको मनभित्र एकदम प्रेम भावनाले चाहिँ जनताको मनमा बस्नका निम्ति मैले निर्वाचन लडेको। त्यसैले मैले त्यहाँको गरिबी पनि बुझेको छु, त्यहाँको अविकास पनि बुझेको छु, त्यहाँको समस्या पनि मैले बुझेको छु र समाधानको उपाय पनि मैले प्रस्तुत गरेको छु। त्यसकारण मैले प्रस्तुत गरेको उपाय, मैले प्रस्तुत गरेको चाहिँ एजेन्डा भन्दा राम्रो अरू कसैको हुन्छ भने जनताले उहाँलाई पत्याउन सक्नुहुन्छ। तर मेरो एजेन्डा, मैले प्रस्तुत गरेका विषयहरूले जनताको स्वार्थलाई सम्बोधन गर्न सक्यो भने मैले जित्न सक्छु। त्यसैले हामी जनताको स्वार्थसँग जोडिएका विषयहरूलाई मुद्दा बनाएर प्रतिस्पर्धा गरौँ, विकासका विषयहरूलाई मुद्दा बनाएर प्रतिस्पर्धा गरौँ, समृद्धिको चाहिँ आधारलाई मुद्दा बनाएर प्रतिस्पर्धा गरौँ। हाम्रो क्षेत्रमा बेरोजगारी कसरी न्यूनीकरण गर्न सकिन्छ, विदेश पलायनताको स्थितिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यहाँभित्रको सम्भावनालाई कसरी चाहिँ प्रयोग गर्न सकिन्छ, हाम्रो क्षेत्रलाई पोखरासँग कसरी नजिक आउन सकिन्छ, पोखरासँग जोडिएका कारणले हामीले कसरी बढी सुविधा प्राप्त गर्न सकिन्छ, यिनै विषयहरूका साथ निर्वाचनमा गइरहेको परिस्थिति छ। मलाई लाग्छ सकारात्मक परिणाम आउँछ।
के लाग्छ? अब अन्तिम प्रश्न, सकारात्मक परिणाम आउन त्यो प्रदीप पौडेल विद्यार्थी आन्दोलनदेखि लोकतन्त्र ल्याउन लडेको प्रदीप पौडेल, त्यो विचार बोक्ने एउटा नेपाली काङ्ग्रेसभित्र पनि सुधारवादी भनिन्छ, विचार बोक्ने प्रदीप पौडेलको अनुहारले पनि अहिलेको चुनावमा केही अलिकति बुस्ट गर्ने काम गर्ला तपाईँलाई जिताउनलाई?
मतलब हामी नेपालको राजनीतिक आन्दोलनमा एकदमै जोखिम मोलेर चाहिँ समर्पित ढङ्गले लागेका राजनीतिक कार्यकर्ता हौँ। त्यो कुरालाई पनि जनताले ख्याल गरेका छन् भन्ने मलाई लाग्छ। हिंसामा विश्वास नगर्ने, चाहिँ समाजलाई विचारले नियन्त्रण गर्नुपर्छ, विचारले नेतृत्व गर्नुपर्छ, हतियारले होइन भन्ने मान्यता राख्ने म व्यक्ति हुँ। र विकास, समृद्धि, जनताको स्वार्थ बोकेर हिँड्नुपर्छ, जनताको सेवक बन्न सक्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ। त्यसैले म अपरिचित छैन। त्यसैले जनताले मूल्याङ्कन गर्दा विश्वासका साथ मूल्याङ्कन गर्छन् भन्ने, मतदाताले विश्वासको दृष्टिकोणले मलाई हेर्नुहुन्छ भन्ने मेरो आफ्नो विश्वास छ। त्यसैले यो बीचमा पनि म अझ विश्वास बढाउने कोसिस गर्छु, विषयहरूलाई जनताका बीचमा पस्कने कोसिस गर्छु। म जुन दृष्टिकोण बोकेर हिँडेको छु त्यो दृष्टिकोणका साथ म अगाडि बढ्न चाहन्छु र जनता मतदातासँग सँगसँगै बसेर चाहिँ आफ्ना कुराहरू राख्ने मैले कोसिस गर्छु। त्यसो हुँदा चाहिँ जानेर गल्ती केही गरेको छैन, समर्पित भएर काम गर्ने कोसिस गरिरहेको सबैले देखिरहेका छन्। र मुख्य गरी मैले भने म एउटा राजनीतिक कार्यकर्ता हुँ, मेरो रोजगारीका निम्ति चुनाव जिताइदेऊ भनेर मैले भनेको छैन। मैले यो यो कामहरू गर्छु, त्यो कामहरू गर्नका लागि मलाई मौका दिनुहोस्, मलाई पत्याउनुहोस्।
पक्कै पनि जनताले तपाईँको विचारलाई पनि मनन गर्नुहुनेछ, कसलाई मतदान गर्दा आफ्नो क्षेत्रलाई, आफ्नो प्रदेशलाई फाइदा पुग्छ त्यता विचार गरिदिनुहुनेछ।
तपाईँले आफ्नो अमूल्य विचार हाम्रो कार्यक्रममा राखिदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो मौका दिनुभयो तपाईँ र यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता प्रदीप पौडेल। उहाँ यति बेला चुनावी दौडमा हुनुहुन्छ। मैले पुनः दोहोऱ्याएँ, तनहुँ जिल्ला क्षेत्र नम्बर 2 को 1 नम्बरबाट प्रदेश सभाको सदस्यमा उम्मेदवार हुनुहुन्छ। उहाँ चुनाव प्रचारको सिलसिलामा गाउँठाउँ डुलिरहनु भएको छ, विकास गर्छु भनेर अनेकन कुरा गर्नुभएको छ, बाचा गर्नुभएको छ। हामी चाहन्छौँ बाचा गर्ने हाम्रा नेताहरूले भोलि विजयी हुनुभयो भने बाचा पुरा गर्नुहोला। बाचा पुरा गरिदिनु भयो भने अर्को पटक फर्केर आउँदा पनि हामीले मानिसले भन्ने गरेका नकारात्मक टिप्पणीहरू सुन्नु पर्दैन, सोध्नु पर्दैन। हाम्रा जिज्ञासाहरू सकारात्मक कुरा मात्र हुनेछन्, त्यतैतर्फ हाम्रो ध्यान जानेछ। हामी त्यही आशमा छौँ। हस्त, कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक माधव पौडेल बिदा चाहन्छु। हेर्दै गर्नुहोला तपाईँहरूको आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन। नमस्कार।